देख्न सक्नुहुन्छ।
नामै थाहा छैन त अनि अफिस अफिस भनेर हुन्छ?
बिल काउन्टर हो।
चढी दिँदैन कसरी लानु हुँदो रहेछ त?
अघि भर्खर दुईचोटि उरादर गरिसकेँ म।
कुरा बुझ्नु अरे, कसरी कुरा बुझ्नु पर्ने? अफिसको नाम भन्नु त भन्दा के हो भनेको त? उता फर्कनु।
यो दाजुले फेरि
जबरजस्ती गर्नुहुन्छ?
एउटा
फोन आएको छ त भन्नुपर्छ त अफिसको नाम।
बिल काउन्टरै हो के?
कुरा बुझेर बोल्दा तिमी के कुरा बुझेर ल्याउँछ यहाँ?
आन्टी, त्यस्तो नपढ्नुहोस् न हौ, यस्तो सानो कुरामा।
होइन, अनि भन्नुपर्छ त अफिसको नाम के हो भन्दा नि होइन।
अफिस हो त।
ल हेर्नुहोस्, धरान बन्दको कारणले गर्दाखेरि केटाकेटीको लागि रोडमा फुटबल ग्राउन्ड भएको छ। आदरणीय दर्शक महानुभावहरू, ल आदरणीय दर्शक महानुभावहरू, यसरी आजको दोस्रो दिनको यो बन्द देख्न सक्नुहुन्छ।
अफिसको नामै थाहा छैन त अनि अफिस अफिस भनेर हुन्छ?
बिल काउन्टर हो।
चढी दिँदैन कसरी लानु हुँदो रहेछ त?
अघि भर्खर दुईचोटि उरादर गरिसकेँ म।
कुरा बुझ्नु अरे, कसरी कुरा बुझ्नु पर्ने? अफिसको नाम भन्नु त भन्दा के हो भनेको त? उता फर्कनु।
यो दाजुले फेरि
जबरजस्ती गर्नुहुन्छ?
एउटा
फोन आएको छ त भन्नुपर्छ त अफिसको नाम।
बिल काउन्टरै हो के?
कुरा बुझेर बोल्दा तिमी के कुरा बुझेर ल्याउँछ यहाँ?
आन्टी, त्यस्तो नपढ्नुहोस् न हौ, यस्तो सानो कुरामा।
होइन, अनि भन्नुपर्छ त अफिसको नाम के हो भन्दा नि होइन।
अफिस हो त।
अफिसको नाम भन्नु नि त अनि।
मेरो अघि दुई तिनचोटि उरादर गरिसकेँ म।
हामी अहिले आएको तिमीलाई देखेको छ ल यहाँ 35चोटि। अफिस यहीँ छ भने
यसरी यहाँनिर आदरणीय दर्शक महानुभावहरू यो देखिराख्नु भएको छ। यो दृश्य तपाईँहरूले
अफिसको नामै थाहा छैन भने।
ल हेर्नुहोस्, यो छ।
कस्तो साह्रो नपत्याएको के?
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
अब मुकुमलुङको निमित्त भनेर केबल कार बनिनु हुँदैन भन्ने विषयमा तपाईँ पनि धरानमा यहाँ बस्नु भएको छ, नागरिकहरूलाई रोकी पनि राख्नु भएको छ होइन?
हामीले त्यही। हजुर हजुर हजुर,
अलिकति राखिदिनुहोस् न तपाईँको भनाइ।
त्यता जानु ल। म रिस उठ्यो भने बोल्नु फेरि त्यस्तै मात्रै आउँछ। यहाँ उहाँ बोल्नुहुन्छ।
यो रिसमा भन्दाखेरि अलिकति सोचेर बोल्नुभयो राम्रो।
यहाँ जानु न, यहाँ बोल्नु ल।
ल आदरणीय दर्शक महानुभावहरू, उहाँ बोल्नु मान्नुभयो। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
तपाईँ किराँत याक्थुङ चुम्लुङको ट्यागसहित उभिनु भएको छ होइन?
हजुर हजुर, म चाहिँ किराँत याक्थुङ चुम्लुङको चाहिँ नगर सदस्य हो,
मुकुमलुङ हजुर, धरानको,
धरान 15।
धरान 15।
हजुर, एकखेप गाडी आउँदैछ है साइडमा।
यहाँनिर
भरिसकेको यहाँ
भनिसकेको म त्यहाँदेखि उता चाहिँ क्रस नगर्नुहोस् है।
माफ गर्नु होला, माफ गर्नु होला। ल हेर्नुहोस्, यो छ, यो छ।
पार्किङ छ।
यो फेरि कहाँबाट आयो गाडी?
हजुर भन्नुहोस् तपाईँ,
राख्ने बाइक साइड राख्ने अनि हिँड्दै गएर दबाई ल्याउनु।
यहाँ राख्दा पनि हुन्छ।
नगरौँ, नगर्नु, पार्क गरेर
यता आउने, यहाँ राख्नु, यहाँ।
हिँड्दै जाने त गाडी नलाने।
यो किसिमको बन्दको प्रभाव परेको धरानमा देख्न सक्नुहुन्छ।
जित्ती जित्ती गरेको गरिरहेको छ नि।
हजुर भन्दै हुनुहुन्थ्यो नि, हजुर भन्नुहोस्।
अब हाम्रो मुकुङलुङ बचाउ अभियानमा छौँ हामी अहिले। आज दोस्रो दिन धरानमा, दोस्रो दिन यो यहाँ माछा भौडी तलतिर शान्तिपथको लाइनमा हामी छेका हालिरहेछौँ।
हजुर
दुई चारजना दाजुभाइ अनि दुई चारजना हामी महिलाहरू छौँ। अब हामीले 81 बन्द गरेको होइन, पुर्जी जारी गरेरै सबैलाई सूचना दिएरै बन्द गराएको हो।
हजुर
र पनि अब धराने जनताहरूले चाहिँ हाम्रो कुराहरू चाहिँ नसुनिदिनु भएको, एकदम खेलाची जस्तो गरिराख्नु भएको छ।
हजुर
यसलाई चाहिँ अब सशक्त रूपले उहाँहरूले पनि गम्भीर रूपले लिनु पर्यो। अब पाथिभरा नामाकरण गरेर हामी माथि प्रहार भइसकेको छ पहिले नै होइन। अब दोस्रो अब त्यहाँनिर केबल कारहरू राख्ने कुरा छ, अब त्यो चाहिँ गर्नु दिनु हुँदैन। हाम्रो नेपालमा पूर्वी भेगमा मात्रै बेसी आक्रमण भइराखेको छ। हामी याक्थुम्बाहरूको चाहिँ भूमिहरू पनि मिचिरहेछन् सरकारले। अब यो व्यक्तिगत रूपले पनि अब सरकारकै सहमति नभइकन त नआएको त होइन होला, सरकारको सहमति भएरै आएको होला केबल कार पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ लागिराखेको छौँ। हेरौँ अब कहाँसम्म चाहिँ हामी चाहिँ यो दिँदै दिँदैनौँ, जसरी हुन्छ हामी चाहिँ नदिने। हामी दिनरात एक गरेर हामी आफ्नो ज्यान माया मारेर हामी चाहिँ हाम्रो भूमि रक्षा गर्छौँ, हाम्रो आस्थाको केन्द्रहरू रक्षा गर्छौँ। जय मुकुमलुङ।
त्यो भन्नुहुन्छ।
हजुर
तर यहाँनिर तपाईँ त धरानको स्थानीय भन्नुभयो अघि होइन?
हजुर
मलाई किन अलिकति अनौठो लाग्यो भने यहाँ मासतिर वरिपरि जाए पनि ठिक छ एक हिसाबले होइन, तर धरानको स्थानीयको हिसाबले चाहिँ यो बाटो आफै वान वे हो नि, थाहा छ तपाईँलाई?
हजुर भन्नुहोस् न। वान वे नै हो, तर अहिले हामीले चाहिँ बन्द गरिरहेको छौँ, किनभने हिजो चाहिँ हामीले छोडेको थियौँ।
यहाँ त बन्द नगरे पनि पर जाने अवस्था हुँदैन नि, आफैमा बाटो वान वे छ।
हुँदैन नि। अब यो अब के छ भनेदेखि हिजो हामीले चाहिँ छोडेका थियौँ, किनभने हामीले शान्तिपूर्वक नै गर्ने भनेर नै हामी लागि परेको, गरी पनि राखेको थियौँ, अहिले पनि गर्दैछौँ।
हजुर
तर हाम्रो चार पाँचजना होइन सातजना जति चाहिँ हाम्रो साथीहरू चाहिँ यहाँ पक्राउ गरेर राखेको छ। अब हिजो हामीलाई छोड्छौँ छोड्छौँ भनेर हामीलाई टाइम दिइराखेको, 4 बजेदेखि टाइम दिएको, हामीलाई राति 10 बजेसम्म झुलाएर राख्नुभएको हुनाले चाहिँ हामी चाहिँ त्यो कुरा मान्दैनौँ होइन।
हजुर
उहाँहरूलाई रिहाई गर्नु पर्यो अनि हाम्रो कुरा चाहिँ सरकारसम्म पुग्नु पर्यो र सरकारले सुनवाई गर्नु पर्यो। हामी स्थानीय भए पनि हामी त हाम्रो लागि त लड्नु पर्यो नि त, हामी हाम्रो लागि लडिराखेको हो नि त।
हजुर,
म मात्रै नभएर, व्यक्तिको नभएर हामी सबैको भनिराखेको छौँ होइन।
यो पूर्ण रूप
हामीले चाहिँ हामी यहाँ सबैजना छौँ, विभिन्न थरीको छौँ यहाँनिर। हाम्रो योद्धाहरू विभिन्न थरकोहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि अब म स्थानीय नै भए पनि दाजु आइपुग्यो।
यो पूर्ण रूपमा यो बन्द भन्नुभएको छ नि, पूर्ण रूपमा धरानमा चाहिँ बन्द भएको देखिएन।
हजुर हजुर, होइन यस्तो छ, अहिले पूर्ण रूपमा नेपाल बन्द गर्नु पाइँदैन, सरकारले त्यो नियम दिनुभएको छैन।
हजुर
अहिले कानुनहरू पनि धेरै बनेको छ, हामीले कानुनलाई पनि मध्यनजर नजर गर्दै
हजुर,
हामीले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि धराने जनताहरूलाई लगायत अन्य ठाउँकोहरूलाई चाहिँ हामीले दुःख दिएको छैनौँ, केवल यातायात मात्रै। र यो भित्रपट्टि चाहिँ गली गलीको बाटोहरू चाहिँ हिँडिरहेछ, चलिरहेछ, हामीले त्यहाँ चाहिँ हस्तक्षेप गरेको छैनौँ। यो मेन मेन बाटो मात्रै हामीले अवरोध गरेको हो, अरू अन्य बाटोहरू चाहिँ सञ्चालनै छ।
अब यो अधिकार प्राप्तिको लागि जुन किसिमको यो 2 दिने बन्द घोषणा गरिएको छ होइन, यो ठिक छ होइन?
हजुर हजुर, ठिक छ।
एउटा नागरिकले आफ्नो विचार राख्नका लागि, अधिकार प्राप्तका लागि आवाज उठाउनु ठिक छ, तर कति जनताले त जनतालाई दुःख दिने काम पनि भयो भन्ने कुरा छ नि, के भन्नुहुन्छ यसको लागि?
हजुर हजुर, अब यस्तो छ, अब दुःख पाउनु आफ्नो ठाउँमा छ, पाइन्छ। हामीले पनि दुःखै हामीलाई यहाँ कुनै सुख पाएर हामीलाई पुगिसरी भएर हामी यहाँनिर सङ्घर्षमा आएको होइन।
हजुर
बाटो छेक्न बन्द गर्न हाम्रो रहर होइन, हामीलाई सरकारले बाध्यता गराएको नि त। हामीलाई सरकारले हाम्रो कुरा सुनिदिनु भएको भए होइन, उहाँबाट पनि केही कुरा आएको भए त हामी यसरी बन्द गर्दैनथ्यौँ नि त।
हजुर हजुर
हामी पनि दुःखै पाइराखेको छौँ, घरको काम छोडेर बालबच्चाहरूलाई छोडेर आएको छौँ होइन।
हजुर हजुर,
अब घरमा बुढापाकाहरू केटाकेटीहरूलाई छोडेर आएको छौँ हामीले। हामीलाई दुःखै छ नि। अब अरूलाई त दुःख त छ, थाहा छ, हामी बुझ्छौँ त्यो, हामीलाई थाहा छ, तर हामी पनि दुःखमै छौँ नि त, दुःख गरेरै आएको छौँ होइन। त्यो चाहिँ इक्वल छ, बराबर छ जस्तो लाग्छ मलाई, किनभने उहाँ धराने जनता म पनि हो, अन्यले पनि अब त्यो बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब
एउटा अभियान पनि छ, ग्लोबल आइएमई ब्याङ्कको खाता बन्द गर्ने अभियान पनि चलिरहेछ, तपाईँको चाहिँ के छ त्यसमा?
चलिराखेको छ। मलाई चाहिँ अब मेरो त त्यहाँ त्यो ब्याङ्कमा खाता छैन, त्यो विषयमा मलाई त्यति धेरै ज्ञान पनि भएन। मैले चाहिँ भर्खरै भयो सुन्दै गरेको।
हजुर,
म चाहिँ फोकस चाहिँ यही मुकुमलुङ बचाउ अभियानमा नो केबल कार भन्नेतिर मात्रै मेरो ध्यान चाहिँ भइराखेको हुनाले चाहिँ फेरि एक खाता पनि नभएकोले चाहिँ म त्यति ध्यान दिइनँ त्यतातिर। आन्दोलन चाहिँ चलिराखेको छ। अब त्यस्तै हो, अहिले व्यापारहरू ठप्प छ, मनी क्रास भइराखेको छ, त्यसले गर्दा पनि अब भइराखेको होला, केही समस्याहरू आइराखेको होला त्यता पनि।
अब जाँदै जाँदै अन्तिममा हजुर बाटोमै हुनुहुन्छ, अब जाँदै जाँदै मैले अन्तिममा हजुरले एउटा प्रश्न मात्रै राखेँ, तपाईँलाई चाहिँ केबल कार भनौँ मुकुमलुङमा या पाथिभरामा किन चाहिँदैन जस्तो लाग्छ?
हजुर, अब किन चाहिँदैन? त्यहाँ त सबैलाई थाहा छ नि किन चाहिँदैन। त्यहाँको स्थानीयवासी भयो होइन, प्रकृति भयो, अनि यस्तो आस्थाको केन्द्र भयो, सबैतिर हामी मान्छेहरूलाई पनि असर पर्छ क्या।
हजुर
किनभने त्यहाँ 10,000 रुखहरू ढाल्ने मात्रै कुरा छ, तर 10,000 भन्दा बढी झन्डै 1-1.5 लाखवटा नै बोटहरू, गुराँसका अन्य जडीबुटीहरू, चाँपहरू मासिने हुन्छ। त्यो मासिने बित्तिकै जडीबुटीहरू मासियो, त्यसले गर्दाखेरि वन्यजन्तुमा पनि असर पर्यो। त्यो हुँदै गर्दाखेरि प्रकृति प्रकोपहरू पनि आउने हुन्छ होइन, आपद विपद पनि पर्ने हुन्छ।
हजुर,
त्यसले गर्दा यता मान्छेहरूलाई पनि हामीलाई पनि पर्ने भयो। एक त अब हामीले एउटा आस्था मानेर हामी हिँडेर जान्छौँ भनेदेखि अब केबल कारमा सर जाने, फोहोर मैला बढी हुने भएकोले चाहिँ त्यो चाहिँ गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। नेपालमा अब हामी हिँडेर जाने टाढो भन्ने ठाउँ त त्यही मात्रै छ।
अन्त अब बाहिर देशको कुरा गर्दाखेरि, इन्डियाकै कुरा गर्दाखेरि पनि अब त्यहाँनिर विभिन्न ठाउँहरूमा पनि त त्यो इन्डिया जस्तो सरकारले गर्नु सक्दैनन् होला त, त्यहाँनिर सक्छन् नि त। तर उहाँहरूले चाहिँ अब हिँडेरै जानुपर्छ, स्थानीयहरूलाई केही गराउनुपर्छ, त्यहाँ पनि स्थानीयहरूले केही उपभोग गरेर खानु पाउँछन्, उनीहरूले पनि रोजगार पाउँछन् भन्ने हेतुले त उहाँ पनि त केबल कारहरू केही नलगाएको हो नि त।
हजुर,
त्यस्तै त हाम्रो यहाँ सरकारले पनि त बुझ्नु पर्यो नि त, स्थानीयको लागि बुझ्नु पर्यो। फेरि जहिले पनि सरकारले पूर्व भेगमा चाहिँ आक्रमण गरिराख्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो। सरकारले हाम्रो कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ होइन। हामीलाई कुनै सरकारसँग लेना देना छैन, उहाँले आफ्नो काम गर्नुहोस्, हामी जनताहरू हामी आफ्नो काम गर्छौँ। उहाँलाई भोट दिने ठाउँमा पुर्याउने हाम्रो जिम्मा हो। उहाँले जनताको लागि चाहिँ केही कुरा गर्नुपर्छ।
हस्, धन्यवाद हजुर।
हस्, हुन्छ, हस्।
जाँदा जाँदै हजुरले आफ्नो नाम र अलिकति किराँत याक्थुङ चुम्लुङ धरानको के हुनुहुन्छ त्यो पनि भनिदिनु।
अब म मनिका बेगा चेम्जोङ, किराँत याक्थुङ चुम्लुङको चाहिँ म नगर सदस्य हुँ अहिले।
हजुर हजुर,
प्लस फेरि म चेम्जोङ थर्ग छयङबाट चाहिँ जिल्ला उपाध्यक्ष हुँ।
विभिन्न जाति संस्थामा रहनुहुँदो रहेछ।
हजुर, छु।
धन्यवाद छ समय र संवादको निम्ति हजुर।
हुन्छ।
यसरी आदरणीय दर्शक महानुभावहरू, आजको दोस्रो दिन धरानमा यो किसिमको सवारी साधनलाई नियन्त्रण गर्दै हुनुहुन्छ अभियानलाई सफल पार्न। दिनभरिको भिडियो तपाईँहरूलाई बनाएर देखाउनेछु, भिडियोलाई निरन्तर हेर्दै गर्नु। ल आदरणीय दर्शक महानुभावहरू, आज दिनभर सडक सुनसान बनेको छ, सवारी साधनलाई ठप्प बनाइएको छ धरानमा। यसरी ठाउँ ठाउँमा यो किसिमको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भने धरान भानुचोक तलतिर रहेको यो दृश्य हो, जहाँनिर यहाँदेखि सवारी साधन आवत जावत ल यो छ हजुरहरू यहाँको दृश्य। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। कतिपय इमर्जेन्सीमा हिँड्नु भएको सवारी साधनलाई भने यहाँदेखि ल हेर्नुहोस्।
तिमीले नै साथ दिँदैनौ, त्यही भएर हाम्रो आन्दोलन कमजोर भएको। उठाउँदै दाजुभाइलाई लगिरहेछ, गएको।
होइन आदरणीय दर्शक महानुभावहरू, यसरी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सवारी साधनलाई उहाँहरूले सम्झाउँदै गरेको यो दृश्य। तोडफोड भन्ने छैन, अशान्त भन्ने छैन, एकदमै शान्त ढङ्गले उहाँहरूलाई सम्झाएर पठाउनु भएको छ। विशेष केही काम होला भन्ने उहाँहरूले बुझ्नु भएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।